हेलो साथी हो, आज चाहिँ मैले चाहिँ सपिङ गरेको है साथी हो। कति धेरै मैले चिम्टीहरू लिएको छु भने देख्न सक्नुहुन्छ है। लाबर चिम्टी है, चुरा, अनि देख्नुहुन्छ मसिनो चिम्टी है, चाँदीको चिम्टी, अनि देख्न सक्नुहुन्छ फेरि सुनको चिम्टी है, कति कति। अनि यो देख्नुहुन्छ फेरि डायमन्डको लाबर, अनि यहाँ फेरि सुनकै आयो है, अनि सुनको चुरा, अनि यहाँ फेरि देख्न सक्नुहुन्छ सुनको क्लिप है। अनि मैले चाहिँ यति धेरै सामानहरू किनेको साथी हो यो अहिले आज चाहिँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ लाबर, अनि यो चाहिँ चिम्टी हो यो पनि। अनि मैले चाहिँ आज यति धेरै सामान किनेँ कि साथी हो। अब यो चाहिँ कहाँ जाँदैछ भने म तपाईँहरूलाई भोलि पर्सि भन्ने नै छु। त्यसको लागि चाहिँ मैले अहिले स्टकको लागि चाहिँ किनिराखेको साथी हो, टाइम हुँदाखेरि चाहिँ। अनि त्यही भएर यति धेरै धेरै छ। को कोलाई मनपर्छ है साथी हो, मलाई खबर गर्नु है, कमेन्ट गर्नु है तपाईँहरूलाई कुन कुन कलर मन पर्यो, लाबर मन पर्यो कि चिम्टी है। अनि देख्न सक्नुहुन्छ है चिम्टी त कति कति सुनको पनि छ है, चाँदीको पनि छ, अनि त्यस्तै गरी अनि डायमन्डको पनि छ लाबर है, लाबर डायमन्डको, अनि बटरफ्लाई। अनि यो चाहिँ मेहेन्दी है साथी हो, यो चाहिँ मैले नै लाउनु ल्याएको। अनि यो चाहिँ सक्सो, अनि यो चाहिँ पानी खाने बोतल हो, आफ्नै लागि ल्याएको साथी हो है। अब चाहिँ म चाहिँ खाना बनाउनुतिर लाग्छु है साथी हो। अहिले भर्खर अब एक्लै छु है, एक्लैलाई खाना बनाउनु पनि अल्छी लाग्छ। अनि त्यही भएर अब चाहिँ म खाना बनाउँछु। मैले लिएको सामानहरू चाहिँ तपाईँहरूलाई देखाएँ साथी हो, के कस्तो लाग्छ है। मैले चाहिँ यहाँ दुध पनि तताइरहेको छु साथी हो है। कहिलेकाहीँ चाहिँ दुध खानु मन लाग्छ, अनि त्यही भएर दुध चाहिँ उमाल्दैछु साथी हो। दुध चाहिँ पाक्नु पाक्नु लाग्यो। यो चाहिँ मैले चाहिँ पाउडरको दुध बनाएको, पानी हालिकन। अब एकजनाको सब्जी चाहिँ कति चाहिँ हुन्छ हो साथी हो है। अझ चाहिँ मैले चाहिँ मासु छ, अनि यसमा सोयाबिन छ है। अनि मैले चाहिँ यहाँनिर लसुन, प्याज, खुर्सानी अनि यो साग मिसकट गरेर सबै मिसाएर पकाउन आँटेको साथी हो है। मलाई यो के भन्छ अदुवा चाहिँ नहाल्ने, एकदम खुट्टा दुखिरहेछ, अनि एकदम सादा सब्जी। अब अहिले त बाहिर जानुभएको छ नि त सबैजना, अनि म एक्लै छु रुममा। अनि त्यही भएर मैले चाहिँ एकजनाको लागि चाहिँ अब यो दुई छाक हुन्छ भोलि र आजलाई। अनि त्यही भएर मेरो सब्जी चाहिँ यस्तै छ। खाना चाहिँ पाकिसक्यो साथी हो है। अब चाहिँ म पकाउनु स्टार्ट गर्छु है। तर सादा छ है सब्जी चाहिँ आज, म टमाटर पनि नलाउने अनि मसलाहरू पनि नलाउने, यसमै यसरी नै पकाउँछु साथी। कस्तो हुँदो रहेछ हेरौँ है। मैले चाहिँ कराई पनि बसाइसकेँ साथी हो। अनि त्यस पछाडि चाहिँ अब मैले खोर्सानी प्याज चाहिँ यहाँनिर डढाउन आँटेँ। मैले तेल एकदम कम लगाएको चाहिँ साथी हो। अहिले चाहिँ यस्तो भयो साथी। अब चाहिँ मैले चाहिँ यसलाई तेल लाउँछु। अहिले चाहिँ यस्तो भयो साथीहरू, किनभने मैले चाहिँ तेल थोरै लगाउनुको कारण चाहिँ यहाँभित्र नै उयो बोसोहरू छ नि त साथीहरू, अनि अब तेलले एकदम उयो हुन्छ, त्यही भएर चाहिँ मैले बोसो कम लगाएको साथी, ए सरी, तेल कम लगाएको है।
अहिले चाहिँ यस्तो भयो साथीहरू, मेरो तरकारी चाहिँ एकदम मैले यहाँ मरमसला पनि लगाएको छुइनँ है। अनि त्यही तेल कम भएर चाहिँ हल्का भाँसिएको छ, तर पनि ठिकै छ। अब चाहिँ म यहाँ माथिबाट साग हालिदिन्छु है। मासुले चाहिँ छिटो नाक लाग्छ नि साथी, अनि यस्तो मिसकट गऱ्यो भने चाहिँ अलिक उयो हुन्छ नि त। फाइनली साथी हो, अहिले चाहिँ पाकिसक्यो। सरी, खोकी पुरै लागिरहेछ। अब चाहिँ पाकिसक्यो साथी हो। यो मेरो चाहिँ 2 दिनको है, अहिले बेलुका अनि भोलि बिहानलाई सब्जी है। भोलि बिहान पनि खाइसक्दिनँ होला, बेलुकासम्म चाहिँ खाइसक्छु होला। आज चाहिँ यति नै छ साथी हो। अब के गर्नु, जे पकाउँछु त्यही नै अब उयो गर्छु, अपलोड गर्ने गर्दैछु है। अनि अब धेरै भए पनि थोरै भए पनि है, मेरो भिडियो चाहिँ यस्तै छ, के कस्तो लाग्छ है साथीहरूलाई है। अनि जति पनि साथीहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ है, अझै पनि दिनुहुन्छ भन्ने आशा छ भन्दै अहिले चाहिँ बाई बाई साथी हो। मलाई अलिकति सन्चो पनि छैन, घाँटी पुरा खसखस खस भइरहेछ। अनि घाँटी दुखिरहेको थियो, दबाई खाएर अलिक कम भएको थियो, फेरि खोकी लागिरहेछ। त्यही भएर अब चाहिँ बाई बाई साथी हो। यहाँ चाहिँ पुरै अल्ला।